Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार। निर्माण सरोकारको आजको यो नयाँ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। निर्माण क्षेत्रको एउटा समग्र तस्बिर यो कार्यक्रम निर्माण सरोकारमा आज हामी नवलपरासी बर्दघाट सुस्ता पश्चिमका व्यवसायीहरूको समस्या, जटिलता, सम्भावना, अवसर, सरकार, प्रदेश सरकार र जिल्ला सङ्घ बीचको सम्बन्ध यी आदि विषयमा हामी छलफल गर्न खोजिरहेका छौँ। आज हामीसँग नवलपरासीका निर्माण व्यवसायीहरू यो कार्यक्रममा हुनुहुन्छ। हामीसँग करिब 20 जना निर्माण व्यवसायी हुनुहुन्छ। यहाँहरू सबैलाई यो कार्यक्रममा म हार्दिक स्वागत गर्छु र आजको कार्यक्रममा विशेष गरी यो प्रदेश नम्बर 5 अन्तर्गत रहेर यहाँले जुन निर्माण व्यवसायको काम गरिरहनु भएको छ, यहाँहरूले काम गरिरहँदा कस्ता खालका समस्या जटिलताहरू छन्, विशेष त राज्यले त्यस्ता समस्या जटिलताहरू समाधान गर्नका लागि के खालका प्रयत्न गरेका छन्, तपाईँहरूको प्रयत्न के छ? म पहिला अध्यक्षबाट थोरै जानकारी गराइदिन अनुरोध गर्छु।
प्रदेश नम्बर 5 का निर्माण व्यवसायीहरूले आफ्नो काम सञ्चालनको निम्ति विभिन्न अवरोधहरू पार गर्दै आफ्नो व्यवसाय सञ्चालन गरिरहेका छौँ। राज्यले हाल आएर निर्माण व्यवसायलाई जुन हेर्ने नजर भनेको अलि अलि फरक तरिकाको देखिएको छ। हाम्रो आर्थिक ऐनअनुसार हामीले जुन 14-15 महिना पाउने समय पाउने काम हामीले 2 महिनामा सक्नु परेको छ। राज्यलाई चाहिँदा कानुन आवश्यक उसले लाद्ने, हामीलाई चाहिँ कानुन ऐनमा रहेर हामीलाई काम गर्न नदिएको एउटा अवस्था पनि यहाँ सिर्जना भइरहेको छ।
हामीसँग निर्माण व्यवसायी सङ्घ नवलपरासीका सचिवजी हुनुहुन्छ कृष्णप्रसाद पौडेलज्यू। सरकार र व्यवसायी बिचको सम्बन्ध त्यति राम्रो छैन, अलि विभेदकारी अवस्था हो कि भन्ने लाग्छ, यहाँलाई पनि त्यस्तै हो?
सानो व्यवसायीहरू राज्यले भर्खर मात्रै नयाँ दर्ता भइरहेका व्यवसायहरूलाई व्यवसाय क्षमता छ कि छैन भन्ने कुरो ख्याल नगरिकन ठुलो कामहरूलाई पनि 2 करोडसम्मको कामहरू दिन्छ भने ठुला व्यवसायहरूलाई उसको क्षमताभन्दा अलिक बढी दिँदाखेरि गुणस्तरमा कमी भएको छ। त्यो कुरालाई राज्यले हेर्नुपर्ने हुन्छ। काम गुणस्तर हुनको लागि व्यवसायी आफूले पनि आफ्नो क्षमताअनुसार काम लिने र राज्यले पनि त्यो आफ्नो क्षमताअनुसार उसको क्षमतालाई ख्याल गरेर काम दिने व्यवस्था गर्यो भने कामको गुणस्तरमा राम्रो हुन्छ।
जसो सचिवज्यू, यो नवलपरासी अझ विशेष भनौँ न 5 नम्बर प्रदेशको विकासका लागि यहाँका व्यवसायीहरू सक्षम हुनुहुन्छ कि हुनुहुन्न?
ठुलो कामको लागि पनि यहाँको व्यवसायीहरू सक्षम हुनुहुन्छ, किनभने हिजोको बेला हामीले बाहिरबाट इक्विपमेन्टहरू, साधनहरू लिएर आएर काम गर्नुपर्ने अवस्था थियो भने अहिले हाम्रो यहीँका सम्पूर्ण धेरै निर्माण व्यवसायहरूसँग यो त्यो चाहिने उपयुक्त किसिमको साधनहरू जस्तै जेसिबीदेखि लिएर ग्रेडर, रोलर, पिचको कामहरूको लागि, त्यस्तै भवनको कामको लागि पनि सक्षम किसिमको यहाँ जनशक्तिहरू, दक्ष जनशक्तिहरू पनि हुनुहुन्छ र व्यवसायहरू पनि हुनुहुन्छ।
हस् सचिवज्यूलाई धन्यवाद। म कोषाध्यक्ष हरिजङ रायमाझीज्यूतर्फ जान चाहेँ एकैछिन। हरिजङ सर, जस्तो अध्यक्षले पनि उठाउनुभयो है, 5-6 करोडका काम चाहिँ 2 महिनामा वैशाख जेठमा आएर ल सक्नुहोस् भनेर चाहिँ सक्नु भएन भने त्यो तपाईँको भुक्तानी हुँदैन भन्ने अवस्था होइन। त्यो अवस्थाले गुणस्तर बनाउन चुनौती त्यो कारणले पनि भएको हो, गुणस्तरीय काम गरेनन् व्यवसायीहरूले भन्ने जुन खालको आरोप छ नि।
यो खास सरकारले, नेपाल सरकारले 5 करोड 6 करोड काम जुन निकाल्छ, जो जेठ महिनामा निकाल्छ अनि 2 महिनामा सिद्धाउनुपर्छ भन्छ, यो धेरै चुनौतीपूर्ण काम पनि छ। तर हामीले टेन्डर बिड गर्छौँ र एक महिना गर्ने जाने बेलामा यो काम 2 महिनामा सिद्धाउनुपर्छ भने पहिल्यै जाने टेन्डरमै जाने 2 महिना काम सिद्धाउनुपर्छ भनेको भए हामी चाहिँ त्यसतर्फ हामी टेन्डर बिडै गर्थेनौँ होला। 2 महिना काम असम्भव छ, 2 महिना काम सिद्धिन बर्सातको टाइम छ।
त्यही बेलामा चाहिँ हजुरको चाहिँ मेटेरियलहरूको क्राइसिस हुन्छ, 2 रुपियाँ पाउने चिज हजुरको 4 रुपियाँ तिरेर काम गर्नु परेको हुन्छ। त्यसरी हामी निर्माण व्यवसायहरू धेरै हामी मर्कामा परेका छौँ।
त्यो 2 महिनामा काम गर्नुपर्छ भन्ने कुरा पहिला त्यो बिड डकुमेन्टमा हुँदैन?
हुँदैन, हुँदैन हजुर। हामी एग्रिमेन्ट गर्न जाने बेलामा अनि बल्ल जाने उसले चाहिँ ल तपाईँको काम चाहिँ यो 2 महिनामा सिधाउनुपर्छ मात्रै भन्छ सर।
भनेको सम्झौता गर्ने बेला मात्रै थाहा हुन्छ?
हजुर हजुर, पहिले चाहिँ टेन्डरमा यो काम चाहिँ यति महिनामा सिधाउनुपर्छ, हामी बिडै गर्थेनौँ 2 महिनामा।
त्यति बेला के गर्नुहुन्छ कोषाध्यक्षज्यू तपाईँहरू चाहिँ?
अब हामी त्यति बेला चाहिँ अब यो म्याद थप हुन्छ भन्ने आशाले म्याद थप हुन्छ काम हालमा यत्रो अब 5-6 काम त जस्तो पनि म्याद थप भइहाल्छ भनेर हामी त्यसरी टेन्डर बिड गर्छौँ। टेन्डर बिड भइसकेपछि काम गर्ने बेलामा पनि हजुरको चाहिँ अब आलटाल आलटाल गरेर महिना दिनपछि बल्ल साइट पाइन्छ। अनि त्यसपछि काम गर्न जान्छौँ। काम गरिसकेपछि अब ल ल ल यो पछि असारपछि गएर सिधाउनुपर्छ, काम हुँदैन, म्याद थप हुँदैन, केही हुँदैन भन्नुहुन्छ, लथालिङ्ग हुन्छ। कुनै काम पछि पर्छ पनि सिधाउने काम पनि मुस्किल पर्छ। यी आवत कुराहरू नेपाल सरकारले यसो ध्यान दिनुपर्ने हो।
हस्, म कोषाध्यक्ष फेरि पनि आउँला। पूर्व केन्द्रीय सदस्य हुनुहुन्छ निर्माण व्यवसायी महासङ्घको पुण्यप्रसाद पौडेल सर। अहिलेसम्म कुरा उठिरहँदाखेरि त्यो ठ्याक्कै भनौँ न, सरकारले काम निर्माणको काम भनेको सक्ने कसरी पैसा सिद्ध्याउने भन्ने मात्र सोचेको हो कि, अनि व्यवसायीले पनि लिइहालौँ अब थपिदिइहाल्छ समय भन्यो लियो, त्यसपछि फेरि समय नथपिएपछि त्यो लिङ्गरिङ हुने अनि फेरि त्यो काम नहुने अलपत्र हुने स्थिति यो भइरहँदा हामी विकासको गतिबाट थोरै पछाडि हट्ने अवस्थामा पुगेका रहेछौँ भन्ने कुरा अलिकति अनुभूति भयो, दर्शकहरूलाई पनि त्यो भयो होला। तपाईँको यो नीतिगत लबी पनि गर्दै आउनु भएको छ महासङ्घमा बसेर होइन, पूर्व केन्द्रीय सदस्य हुनुहुन्छ, तपाईँको अनुभव चाहिँ के छ?
यो देश सङ्घीयतामा गइसकेपछि सङ्घीयता हुनुभन्दा पूर्व लगाएका बोलपत्रहरूको बहुवर्षीय योजना भनेर लगातार यो 5-5 करोड सांसदको कार्यक्षेत्रभित्र जुन बोलपत्र लगाइयो त्यो बोलपत्रहरूको कुनै म्याद थप भएन, बजेट विनियोजनै भएन। त्यसमा 74-75मा आएर बजेट विनियोजनै भएन, बहुवर्षीय योजना बनाइयो। अनि सङ्घीयतामा आइसकेपछि प्रदेशले हेर्ने कि त्यो सङ्घले हेर्ने भन्ने नै कुनै टुङ्गो नभएर देशभरिमा 1846 जना प्रोजेक्टहरू, 1846 प्रोजेक्टहरू व्यवहारिक अवस्थामा छन् र त्यसको एक वर्ष म्याद थपिदिने र त्यो एक वर्षभित्र काम सम्पन्न गर्ने भन्ने नियमावलीमा संशोधन भयो। तर यो देशकै थायी सरकार भन्ने कर्मचारीहरूले उहाँहरूले यसको म्याद थप्न मानिरहनु भएको छैन, जो कि किन त्यो समस्या पर्यो भन्नेतिर नगएर हामीले के आधारमा म्याद थप्ने भन्नेतिर जानुभएको छ।
निर्माण व्यवसायी सङ्घ नवलपरासीका श्याम शर्माज्यूतर्फ जान चाहेँ म। श्याम सर, जस्तो उद्योगहरूको पनि उद्योग हो निर्माण उद्योग होइन, तर हेर्ने दृष्टिकोण चाहिँ किन त्यो हिजोकै त्यो ठेकेदार भनेर भन्ने अवस्थामा छ, त्यसको पछाडिको कारण के छ जस्तो लाग्छ तपाईँलाई?
मैले एउटा कुरा भन्न चाहन्छु सर, हाम्रो देशमा धेरै सरकारहरू परिवर्तन भए, नीतिहरू पनि परिवर्तन भयो, तर नियत परिवर्तन भएन। किनभने हामीलाई हेर्ने दृष्टिकोण भनेको हजुरको के भने केवल व्यवसायीहरूलाई आफ्नो जसको सरकार आओस् त्यो नियम त एउटा कुरा छ, तर के भने व्यवसायीहरूलाई आफ्नो आफ्नो पक्षमा च्याप्ने, त्यसपछि चन्दा उठाइदिने माध्यम केवल राजनीतिक दललाई। म एउटा अनुभव हजुरलाई भन्न चाहन्छु, एउटा ठुलो पार्टीको नेताज्यूसँग मसँग भेट भयो। भेट भएपछि पार्टीको अध्यक्ष उहाँ हुनुहुन्थ्यो, उहाँले के भन्नु भने आफ्नो कार्यकर्तालाई निर्माण व्यवसायीहरूसँग राम्रो व्यवहार बनाउनुहोस् जिल्ला जिल्लामा। त के को लागि हजुर, हाम्रो समस्याको लागि हो कि भन्दा होइन, तपाईँहरूले पार्टीलाई सहयोग गर्नुहोस् भन्दा नीति बदलियो, सरकार फेरियो, तर नियत फेरिएन। त्यसले गर्दा हामी निर्माण व्यवसाय जहिले पनि यही स्थिति यही नै हो।
ठिक छ, म पूर्व अध्यक्ष फेरि पनि आउँछु। प्रदेश नम्बर 5 महासङ्घको प्रदेश नम्बर 5 का सदस्य पनि हुनुहुन्छ, पूर्व अध्यक्ष पनि हुनुहुन्छ, नवलपरासी निर्माण व्यवसायी सङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ।
पूर्व हाम्रो पूर्व अध्यक्ष।
यो नवलपरासीका व्यवसायीहरूको समस्यालाई प्रदेश तहमा जोड्ने तपाईँहरूको संयन्त्र अथवा यस्ता खालका छलफल होला के होला, विभिन्न जिल्ला नवलपरासी अहिले हामी छौँ, यसलाई प्रदेशसम्म जोड्ने, प्रदेशबाट केन्द्रसम्म जोड्ने तपाईँहरूको संयन्त्र चाहिँ के छ?
संयन्त्र प्रदेशको चाहिँ अब जिल्ला कमिटी छ, जिल्लामा जिल्ला कमिटीबाट हामी चाहिँ यहाँका समस्याहरू चाहिँ प्रदेशमा एड्रेस गर्छौँ।
प्रदेशले चाहिँ तपाईँको महासङ्घमा पुर्याउँछ अथवा हामीसँग फेरि अर्को के पनि छ भने चाहिँ सिधै महासङ्घसँग पनि कनेक्सन हुन्छ र हाम्रो चाहिँ समस्याहरू उठान गर्ने भनेको महासङ्घले हो, राज्यसँग चाहिँ छलफल गरेर लैजाने भन्ने कुरो। अब यहाँ साथीहरूले धेरै कुरो ल्याइसक्नु भएको पनि छ है।
अब त प्रदेश सरकार पनि छ होइन, अब प्रदेशका समस्या त प्रदेश सरकारसँगै समन्वय गर्दाखेरि पनि कतिपय हल होला नि त।
सुन्नु न, अब होइन, यो के रहेछ भन्नुहुन्छ भने अहिलेसम्म प्रदेशको कुरो आइरहँदाखेरि प्रदेशसँग वास्तवमा चाहिँ तपाईँको निकममा जस्तो देखा परिरहेछ, सबै सङ्घद्वारै सञ्चालित देखिन्छ, जस्तो नीति नियम आदि इत्यादि चाहिँ प्रदेशले छुट्टै हाम्रो पक्षमा चाहिँ छुट्टै नीति नियम नबनाइसकेका अवस्थामा अहिलेसम्म चाहिँ सङ्घले नै सञ्चालन गरे जस्तो देखिन्छ।
त्यो बनाउनका लागि दबाब तपाईँहरूको अलि पुगेन कि सर? किनभने सरकार गठन भयो, प्रदेश सरकार गठन भयो कि त्यो लामो समय भइसक्यो, अरू थुप्रै ऐन नियमावलीहरू कार्यविधिहरू बनिसकेका छन्। त्यो ऐन नियम कार्यविधि बन्नेमा पहिलो नम्बरमै देशभरिका प्रदेश सरकारमध्ये पहिलो नम्बरमा आउँछ 5 नम्बर प्रदेश। तपाईँहरूका विषयमा चाहिँ किन बनेन?
अब यो हामीलाई पनि अलिकति के भन्दाखेरि पुरानै चाहिँ ढर्रा जस्तो चाहिँ उयो केन्द्रसँग चाहिँ सम्पर्क राखेर गर्ने खालको चाहिँ एउटा बानी, त्यही हिसाबले हामीले चाहिँ प्रदेशमा बढी चाहिँ गर्नुपर्छ। त्यही पनि हामी चाहिँ के छ भन्नु चाहिँ यो विषयमा चाहिँ यहाँको सरकारसँग बसेर छलफल गर्ने र त्यो विषयमा चाहिँ कानुन बनाउने कुरामा चाहिँ अगाडि बढेको हो। मैले चाहिँ अब यो कोअर्डिनेसन चाहिँ गर्ने काम चाहिँ भएको छ होइन। हाम्रो चाहिँ निर्माण कार्य कस्तो चाहिँ व्यवसाय हो भनेदेखि यो मुलुकमा रहेका सबै चाहिँ उद्योग धन्दासँग रिलेटिभ चाहिँ व्यवसाय हो र अरू उद्योगले उत्पादन गरेको राज्यले उसलाई एनएस दिएर प्रमाणपत्र दिएर तेरो चाहिँ माल क्वालिटीको छ भनेर उसले बजारमा ल्याउँछ र हामीले त्यो माल चाहिँ प्रयोग गर्छौँ। अब यहाँ चाहिँ के देखा पर्यो भन्नु छ भने आफूले चाहिँ दिएको प्रमाणपत्रको विरुद्धमा आफै चाहिँ राज्य हामीसँग चाहिँ जोरी खोज्छ, हेर्नुहोस्, मुकाबिला गर्छ, यो ठिक छैन भनेर चाहिँ भन्छ। उसले कि त्यो चाहिँ उद्योगलाई चाहिँ तपाईँको प्रमाणपत्र नदिनु पर्यो उसको ठिक छ भनेर। हामीले जब उसले चाहिँ ठिक छ भनेर दिएको चाहिँ कम्पनीबाट ल्याएर चाहिँ उपयोग गऱ्यौँ भने त्यो ठिक छैन भनेर हामीसँग चाहिँ तपाईँको त्यो खालको स्थिति पैदा छ।
हुन्छ सर, म गोपाल श्रेष्ठ सर जो सल्लाहकार हुनुहुन्छ सरतिर जान चाहेँ। तपाईँहरूभित्र पनि कोही एउटा दुईटा गलत काम गर्नेहरूका कारणले समग्र व्यवसायीहरूलाई नै त्यसले ठुलो असर परिरहेको विषयमा तपाईँहरू सचेत हुनुहुन्छ होइन? त्यसलाई कारवाही नगरिँदा, बेलैमा सचेत नगराइदिँदाखेरि अरू राम्रा व्यवसायीहरूले पनि धारे हात खेप्नुपर्ने अवस्था छ। के भन्नुहुन्छ यो विषयमा सर चाहिँ?
है प्रदेश नम्बर 5 कै कुरा गर्दाखेरि दाङ देउखुरीमा जुन सडकको काम भइरहेको छ, त्यो हजुरको त्यो 500 मिटर सडकको काम आज 4 वर्ष 5 वर्षदेखि पनि पुरा भइरहेको छैन। एउटा व्यक्तिले गर्दाखेरि समग्र हामी चाहिँ 18,000 व्यवसायीहरूको चाहिँ बदनाम भइरहेको छ।
त्यस्ता व्यवसायीलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने तपाईँहरूको विचार हो?
कारवाही त गर्नुपर्छ सर, कारवाही नगरिकन हुँदैन, कारवाही गर्नुपर्छ। तर कसले गर्ने? उहाँहरूको ठुलो व्यवसायहरू हुन्छ, उहाँहरूको लागि 3-3 महिनामा चाहिँ 3-3 पटक चाहिँ के भन्छ यो ऊ हुन्छ, हजुरको चाहिँ नियम संशोधन हुन्छ। हाम्रो हामी सानो व्यवसायलाई हुँदैन। कारवाही भने त हामी सानोलाई मात्रै हुन्छ।
सल्लाहकारज्यू हुनुहुन्छ उमेश प्रसाद गुप्ताज्यूतिर जान चाहेँ। साना र ठुला व्यवसाय बिच निकै ठुलो चाहिँ खाडल छ भन्ने कुरा यहाँ अघि सरहरूको कुराहरूबाट पनि आयो होइन? ठुलालाई चैन सानालाई ऐन भन्ने खालको अवस्था छ नि होइन? त्यो खालको अवस्था हो निर्माण व्यवसायभित्र पनि। सल्लाहकारज्यूलाई के लाग्छ?
ठुलो र सानोको बिचमा त ठुलो खाडल छँदैछ, त्यो चाहिँ हो। अब पहिले लो बिडिङले समस्या भएर उहाँहरूले ठेक्का अब लिनुभयो, त्यसपछि टाइममा गरिदिनु भएन। त्यसले गर्दा अब सम्पूर्ण निर्माण व्यवसायमै ए फलानु ठाउँमा काम भएन समयमा, सबै निर्माण व्यवसायीलाई त्यो ह्याम्पर पारेको छ।
अरू सहभागी पनि हुनुहुन्छ यहाँ, म उहाँहरूलाई क्रमशः सदस्यज्यूहरू मध्ये यहाँहरूले बोल्न चाहनुहुन्छ।
परासीको कुरो हो सर। सरकारले हामीलाई अपराधीको श्रेणीमा राखेछ, जनताले दलालको श्रेणीमा राखेछ। हामी उसले त्यो टेन्डर निकाल्छ, निकालेपछि समयमा काम नगर्ने, यही हाम्रो परासीको घटना सर ल्याएर सिड्युले थुन्ने, काम गराउने, तर त्यसको पेस्की पेमेन्ट नदिने, समयमा टेन्डर ननिकाल्ने। यो बर्खाको बेलामा सर यही हाम्रो खोलाको ठेक्का हुन्छ चैत वैशाखमा, हामीलाई मेटेरियल कहाँबाट आउँछ? हामी समयमा मेटेरियल पाउँदैन, सामानहरू पाउँदैन।
प्रेसर गर्छन्, काम गर्नुहोस्, काम गर्नुहोस्।
हस्, धन्यवाद सरलाई। हाम्रो रामाज्ञ पाण्डे सरले राख्नुभयो खास व्यवहारिक समस्या उहाँले राखिदिनु भएको छ होइन। सरकारले अपराधी भन्छ, जनताले दलाल भन्छन्, यो बिचमा बसेर काम गर्नुको पीडा चाहिँ कस्तो छ?
यहाँ स्थानीय निकायमा चाहिँ के समस्या छ भने आफ्नै पार्टीका जुन यहाँका प्रतिनिधिहरू छन् स्थानीय निकायका, उनीहरूले आफ्नै पार्टीका कार्यकर्ताहरूलाई उपभोक्ता समिति बनाएर सजिलो कामहरू उनीहरूबाट गराउँछन्। अनि जुन हार्ड काम हुन्छ, अप्ठ्यारो काम हुन्छ, बचेको काम हुन्छ, उनीहरूले गर्न सक्दैनन्, त्यो काम लास्ट लास्टमा जेठमा ठेक्का निकाल्छन्, एक महिनाको टाइम दिन्छन्। अनि हामीले बाध्यात्मक रूपमा केही हामीसँग काम नभएर हामी बाध्य भएर त्यो काम हामीले गर्नुपर्छ। अनि गर्दाखेरि न त हामी चाहिँ मटेरियल पाउँछौँ, न त दक्ष जनशक्ति त्यति बेला हामी पाउँछौँ, किनकि असार वर्षा लागेको बेला हुन्छ, खेतीपाती गर्ने बेला हुन्छ, लेबरहरू आफ्नो काममा गइरहेका हुन्छन्,
त्यति बेला हामी काम गर्न सक्दैनौँ भन्न चाहिँ हामीले पनि सकेनौँ नि होइन। जस्तो 2 महिना 3 महिना 1 महिना बाँकी हुँदाखेरि हामी काम गर्दैनौँ भनेर अडान लिन सक्ने अवस्था पनि त हाम्रो बनेन।
बनेन। किनकि हामी गर्ने त्यही व्यवसाय हो, पेसा हो। काम नभएको बेलामा आखिर बेकारमा बस्नुभन्दा काम गर्नु नै बेस हो। तर राज्यले पनि, स्थानीय निकायले पनि त्यो सूचनामा त्यो कुरा उल्लेख गरिदिनुपर्छ।
म सानो व्यवसाय, हामी नवलपरासीमा सानो व्यवसाय छौँ धेरै। त्यो हुँदा पनि महासङ्घले आफ्नो तरिकाले महासङ्घमा के के गर्छ त्यो आफ्नो ठुलो कुरा हो। महासङ्घ प्रदेश जिल्ला सङ्घ छ, त्यसमा पनि अहिले स्थानीय तहहरू प्रदेश प्रतिनिधि केन्द्र तपाईँको स्थानीय तह छ, त्यसमा स्थानीय तहले स्थानीय तहबाट नै निर्माण व्यवसाय ठेक्कापट्टा गराउँछ। ठेक्कापट्टा गराउँदै गर्दा त्यहाँ धेरै ठेक्का त ठुला ठेक्का हुन्छन्, तर त्यहाँ बिलोमा जाँदै गर्दा टाइम सर्ट, टाइम थोरै निकालेको हुन्छ स्थानीय तहले। त्यो स्थानीय तहले निर्माण व्यवसाय जिल्ला कार्य समिति, जिल्ला कार्य समिति भन्दा पनि जिल्लाका निर्माण व्यवसायलाई राखेर स्थानीय तहले आफ्नो तरिकाले जिल्ला रेट, एक त भन्नुपर्दा पहिला जिल्ला रेटको कसरी गर्ने, स्थानीय तहमा नै सल्लाह सुझाव लिएर निर्माण व्यवसायसँग अतीतको कुरा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
ठिक छ, सरलाई धन्यवाद।
हजुर, हस् त, धन्यवाद।
हाम्रो अरू सरहरू के राख्नुहुन्छ?
निर्माण क्षेत्र भनेको यस्तो क्षेत्र हो, राष्ट्र समृद्धि भन्ने कुरामा पहिला निर्माण त हुनुपर्ने हो। त्यो सबै उद्योग धन्दा निर्माण गर्ने भनेको, उद्योगी भनेको त निर्माण व्यवसाय हो। निर्माण व्यवसायीहरूले गर्ने कामलाई फाइदाको लागि मात्रै गर्छन् भन्ने कुरा सोच्न भएन।
त्यो वातावरण चाहिँ बन्न सकेन भन्ने तपाईँको बुझाइ हो।
ओ यो वातावरण बन्नै सकेन। सरकार चेन्ज हुन्छ तर यो वातावरण चेन्ज भएन।
म हाम्रो सर के राख्नुहुन्छ? प्रदीप सर के राख्नुहुन्छ?
हजुर, असोज कार्तिकमा टेन्डर निकालेर कार्तिकमा खोला खुलिदियो भने व्यवसायीले सरर माल पाउँछन्, चैतसम्म हालेर भ्याउँछन्, काम पनि सरासर भ्याइन्छ। अनि अर्को कुरो तपाईँको बिट्विनको तपाईँको ल्याब टेस्ट अरे, ल्याब टेस्ट हाम्रो बुटोलमा छँदै छैन, यत्रो प्रदेश नम्बर 5 मा पनि छैन। अब कहाँ जाने ल्याब टेस्ट रिपोर्ट लिन? ल हेर्नुहोस्, अब राज्यले भित्राउनु दिएछ भन्सार गरेर लिगली हो भने त्यहीँ भित्राउनु दिनु भएन होइन। बिट्विन भन्ने चिज अब त एकदम राम्रो चिज हो, पेट्रोलियम पदार्थबाटै हुने चिज हो। अब भएन भने त दिनु भयो नि। अब उसको ल्याब टेस्ट रिपोर्ट कहाँबाट ल्याउने हामीले? अब गिट्टी बालुवाको त ठिक छ, हामीले गराइहाल्ने, यो क्रसरबाट ल्याएपछि त्यसको पनि खास नचाहिने हो, त्यही पनि ठिकै छ, यो केही भएन। अब व्यवसायीले बहुत तनाव छ हेर्नुहोस्, ल्याब टेस्ट रिपोर्ट कहाँ ल्याउने, काम भ्याउने कि ल्याब टेस्ट रिपोर्ट ल्याउने? 15 दिन तपाईँको फाइल तल गएर बस्छ, 15 दिनपछि आऊ भन्छ।
हस्, सरलाई पनि धेरै धेरै धन्यवाद। अब अन्तिम अन्तिमतिर छौँ हामी। सचिवज्यूतिर आएँ म चाहिँ। सचिवज्यू, जस्तो धेरै समस्या जटिलता छन्, तर पनि अब अघि हाम्रो सरले भन्नुभयो सबै कुरा चाहिँ केन्द्रसँगै निर्भर रहनुपर्ने बाध्यता छ। ऐन हाम्रो प्रदेशको सदस्यज्यूले भन्नुभयो अहिलेसम्म ऐन नियमहरू अरू व्यवस्थाहरू त्यस्तो केही पनि प्रदेशबाट हाम्रो लागि हुन सकेका छैन भनिरहँदा अलिकति यो चेन्ज आउन नसकेको हो भन्ने अनुभूति पनि भएको छ सचिवज्यू?
अवस्था त लगभग लगभग त्यस्तै नै छ, किनभने हाम्रो मानसिकता नै त्योबाट परिवर्तन भइसकेको छैन। त्यसले गर्दाखेरि हाम्रो त्यो अवस्था त त्यो छ, तर पनि पहिलाको तुलनामा केही सहजता चाहिँ हुँदै जान्छ होला जहाँसम्म लाग्छ। अब जानुपर्छ, त्यो कुरालाई चाहिँ अब हेर्नुपर्ने नै हुन्छ सर।
हुन्छ सर, केही थप्न चाहनुभएको थियो?
यो अहिले आठौँ संशोधनले पनि सम्बोधन गर्न नसकेको कुरा यहाँ गर्न लाएँ। कुनै पनि निर्माण व्यवसाय 2 करोडभन्दा माथिको निर्माण व्यवसायमा बिड गर्नु पऱ्यो भने तपाईँको यो क्रेडिट लाइन, लाइन अफ क्रेडिट भन्छ, त्यसलाई कर्जा सरह मानेर तपाईँको जति टेन्डर बोलपत्रको समय हो, सम्पन्न गर्ने समय हो, त्यो समयसम्मको पनि त्यसलाई कर्ज सरह मानेर ऋणी सरह चाहिँ गराएको छ। त्यसले गर्दा 10 करोडको बोलपत्र चाहिँ लिनु पर्यो भने उसले चाहिँ पाउनुपर्ने लाइन अफ क्रेडिट कति हो मागे अनुसार 3 लाख अथवा 4 लाख माग्यो भने त्यसको सबै ऋण सरह नै ब्याज तिर्नुपर्ने, कमिसन तिर्नुपर्ने। त्यसले गर्दा एउटा 10 करोडको टेन्डर लिनु पर्यो भने कम्तीमा नि 15 लाख रुपियाँ अग्रिम चाहिँ कमिसन बुझाउनु पर्यो। त्यसले गर्दा तल्लो वर्गको जुन एक स्टेप 2 करोडभन्दा माथि जाने जुन तल्लो वर्गका मिडियम खालका व्यवसायीहरू छन् उनीहरूलाई तुरन्त पुरै धाराशाही गर्न गइरहेछ।
यो व्यवस्थाले त साना व्यवसायीहरू त कामै गर्न सक्ने अवस्था भयो।
कुनै पनि अगाडि आउँदैन, सक्दैन।
अब यदि धेरै समस्या हामीले असहजताका कुरा गरिरहँदा तपाईँहरूको दायित्व चाहिँ के हो जस्तो लाग्छ होइन? तपाईँहरूका अरू माग गर्ने, समस्या राख्ने, त्यसका नीतिगत रूपमा सुधार गर्ने तपाईँहरूको अधिकार हो, तपाईँहरूले राख्न पाउनुहुन्छ। तपाईँहरूको दायित्व पनि सँगै होला नि।
हाम्रो दायित्व त हामीले त आफ्नो तर्फबाट हजुरको राम्रो काम राम्रै हामीले चाहिँ निर्माण काम त राम्रै गराएको हुन्छ हाम्रो तर्फबाट हजुरको। त्यो पनि गर्दा गर्दै पनि अब चाहिँ जस पाइन्न, पब्लिकबाट जस पाइन्न होइन हजुर, यता चाहिँ अफिसबाट जस पाइन्न, यो पनि समस्याहरू छ हजुरको।
अब जस पाउनका लागि के गर्नु पर्यो त? हाम्रो प्रदेश सदस्य हुनुहुन्छ यहाँ, निर्माण व्यवसायीले जस पाउने गरी अब कसरी काम गर्ने त?
जस पाउनको लागि आफ्नो चाहिँ जिम्मेवारी पूर्ण रूपमा वहन गर्नुपर्छ, तब मात्रै जस पाउने कुरा हुन्छ। त्यो जस पाउनको लागि राज्यले त्यो खालको परिपाटीको व्यवस्थापन गर्नुपर्छ।
म अन्त्यमा अध्यक्ष हुनुहुन्छ, यी विषयहरू जुन जिल्ला तहबाट सम्बोधन गर्नुपर्ने र यहाँबाट माथि लानुपर्ने विषयलाई अब तपाईँ र तपाईँ कार्य समितिले कसरी अगाडि बढाउँछ?
हामीले जुन 38 बुँदे प्रदेशबाट जुन राज्यलाई सँग माग गऱ्यौँ, हामी मुख्यमन्त्री, भौतिक निर्माण तथा योजना मन्त्रीसँग जाने टिममा म पनि थिएँ। हामीले त्यो 38 बुँदे उसमा हामीले के भनेको थियौँ भने, ठिक छ, राज्यले निर्माण व्यवसायको कमजोरी हो भने, निर्माण व्यवसाय बेसी प्रतिस्पर्धामा गए र क्वालिटीको भएको हो भने थर्ड लोसलाई काम देऊ भनेर हामीले त्यहाँ पनि राखेका छौँ। थर्ड लोसलाई काम देऊ भनेर हामीले त्यहाँ पनि माग गऱ्यौँ। तर अहिले आएर के भएको छ भने हामीले केन्द्रले प्रदेश हेर्ने, प्रदेशले केन्द्र हेर्ने भइरहेछ। हामीलाई मुख्यमन्त्रीले के भन्नुभयो भने हामीलाई यो निर्माण ऐन बनाउने कुनै पनि अधिकार आएको छैन। जबसम्म केन्द्रले ऐन बनाएर पठाउँदैन तबसम्म प्रदेशले कुनै पनि ऐन बनाउन सक्दैन भन्ने भएको भएर आज पनि हामीले केन्द्रमा मुख ताक्नुपर्ने भएकोले हामी केन्द्रमै पहल गर्नलाई हाम्रो महासङ्घ मार्फत पहल गरिरहेका छौँ। र कतिपय
तपाईँ प्रदेश निर्माण व्यवसायी महासङ्घ प्रदेश नम्बर 5 को उपाध्यक्ष पनि हुनुहुन्छ, भनेको प्रदेशबाट केही हुन सक्ने अवस्था छैन यी समस्याका विषय।
हजुर छैन, जबसम्म
अब यी समस्या केन्द्रै जाने भयो होइन त? त्यसो भए
यो देशमा केन्द्रीयकरणको नीति हट्दैन तबसम्म देश समृद्धि पनि हुँदैन।
5 नम्बर प्रदेशका निर्माण व्यवसायीहरू चाहिँ एकदमै असल छन्, राम्रा छन्, समयमा सक्छन्, गुणस्तर पनि काम गर्छन् भन्ने दिन आउँछ कि आउँदैन?
होइन भन्ने दिन आउँछ, आएको पनि छ। अरू प्रदेशका निर्माण व्यवसाय भन्दा यहाँका निर्माण व्यवसाय धेरै मेहनती पनि छन् र काम पनि सम्पन्न गरेको पनि स्थिति छ। निर्माण व्यवसायको आचरण शुद्धिकरण गर्ने सवालमा यदि कुनै निर्माण व्यवसायीले राज्यले दिएको अधिकार भन्दा बाहिर गएर कुनै काम गर्छ भने कारवाही हुनुपर्छ। किन अब यदि कसैलाई दोष लाएर निर्माण व्यवसाय पनि चोखो हुँदैन, हुनु हुँदैन। र यदि सही नै हो के गलत के हो भन्ने कुरो यदि पत्ता लाग्छ भने त्यसलाई निर्माण व्यवसायलाई कारवाही हुनुपर्छ र हामी पनि सुध्रिनुपर्छ।
हस्, अध्यक्षज्यू, सचिवज्यू, पूर्व अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद यो छलफलमा सहभागी भइदिनु भयो। दर्शकवृन्द, आज हामीले प्रदेश नम्बर 5 को नवलपरासी बर्दघाट सुस्ता पश्चिममा छायाङ्कन गरिएको यो निर्माण सरोकार यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। हामी अर्को हप्ता नयाँ विषय प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्ते।